वास्तवमा हामी निर्वाचित भएर आइसकेपछि यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 गागलको समग्र विकासको दृष्टिकोण अनुसार हामीले अगाडि बढिरहेका छौँ र मूलत यसको हाम्रो प्राथमिकतामा राखेको भनेको यसका लाइफलाइन रोडहरू नै हामीले यसलाई प्रायोरिटीमा राखेका छौँ। जस्तै कागेश्वरी चक्रपथ अन्तर्गत वडा नम्बर 1 मा पर्ने खण्ड, त्यसै गरी 2 र 3 मा पर्ने खण्ड नगरपालिकाले यसलाई प्राथमिकतामा राखेको छ। त्यसै गरी लोकतान्त्रिक शहीद पार्क, लोकतान्त्रिक शहीद मार्ग जुन हामी ब्रह्मखेलबाट प्रवेश गर्छौँ त्यहाँदेखि चिसापानीसम्म जाने सडक छ, त्यसको केही खण्ड कालोपत्र सकिएको छ। अब बाँकी खण्डहरू पनि हामीले अगाडि बढाइरहेका छौँ, कामहरू भइरहेको छ। त्यसै गरी पाताली लाकिल्ला अधिकारी गाउँ हुँदै बज्रयोगिनी जाने सडकको निर्माण काम पनि अगाडि बढिरहेको छ। जनप्रतिनिधि हुँदा र नहुँदाको फरक त अभियसली धेरै फरक पर्छ। पहिला मैले एउटा कर्मचारीको रूपमा पनि काम गरेँ, अहिले जनप्रतिनिधि हुँदाखेरि एउटा अभिभावकत्वको जुन भूमिका निर्वाह गर्नुपर्ने हो, एउटा अभिभावकले आफ्नो परिवारलाई असल बाटोमा अगाडि बढाउन, परिवारलाई जसरी संरक्षण गर्ने, जस्तै यस वडाभित्र रहेका विकास निर्माणका कुरादेखि लिएर चेतना विकासका कुरादेखि लिएर पूर्वाधार सबै तालिमका कुरादेखि सबै कुराहरू समेट्दै हामी अगाडि बढ्नुपर्ने र त्यसको जिम्मेवारी रहेको हुँदाखेरि फरक त स्वाभाविक ढङ्गले फरक छ।
जस्तै यहाँको वडाको चाहिँ विकास निर्माणलाई हेर्दाखेरि केही नागरिकहरू त अलि सन्तुष्टि नदेखेको जस्तो हामीलाई लागेको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
वास्तवमा म पनि सन्तुष्ट छैन भीमजी, किनभने विकास निर्माण त प्रक्रियामा छ। अब जब विकासका कामहरू सकिन्छन्, फेरि विकास भनेको सकिने कुरा पनि होइन, त्यसको चरण केही कुराहरू सकिन्छ, पूर्वाधारका केही चरणहरू हामी पार गर्दैछौँ।
मुख्य चुनौतीको कारणहरू, जडहरू चाहिँ के हो?
अब हामीसँग यसलाई चुनौतीको रूपमा पनि लियो भने अवसरको रूपमा पनि लिइरहेको छौँ हामीले यसलाई। हामीसँग ठुलो भूगोल छ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 कोले 40% भन्दा बढी भूभाग ओगटेको छ, बाँकी 8वटा वडा 60% छ भने हाम्रो 40% भूभाग छ। स्वाभाविक ढङ्गले धेरै बाटाहरू छन्, लामा बाटाहरू छन्, सडक विस्तार गर्नुपर्ने हाम्रो चुनौती छ। त्यसै गरी त्यसलाई स्तरोन्नति गर्नुपर्ने छ। अब सबै कुराहरू एकैचोटि, अब घरमा खाना बनाउनु पनि त टाइम लाग्छ, एउटा बच्चा जन्मिनु पनि त 9 महिना टाइम लाग्छ। त्यस कारणले विकासको प्रक्रियाले त समय लिने स्वाभाविकै हो। त्यस कारणले हामी आम जनतालाई सन्तुष्ट हुने गरी र म आफू आफ्नो आत्मा पनि सन्तुष्ट हुने गरी विकास निर्माणको प्रक्रियालाई अगाडि बढाइरहेको छु। तपाईँ फिल्डमा गएर हेर्न सक्नुहुन्छ।
यहाँको नागरिकलाई चाहिँ एउटा आर्थिक रूपमा सम्पन्नता बनाउनको लागि यहाँको योजना के छ?
वास्तवमा हरेक व्यक्तिले आफ्नो सम्पन्नताको लागि सोच विचारलाई अगाडि बढाउनुपर्छ, त्यसको सहजीकरण हामीले गर्ने हो। जस्तो सरकारको नीति तथा कार्यक्रमलाई जनताको बिचमा पुर्याउने हाम्रो योजना छ, सरकारले कृषि क्षेत्रमा गरेको लगानीको कुराहरू, त्यसै गरी युवा स्वरोजगारको पक्षमा सरकारले गरेका निर्णयहरू, नागरिकको बिमाका कुराहरूलाई अगाडि बढाउनु पर्ने कुराहरू, सामाजिक सुरक्षाका कुराहरूलाई हामीले राज्यको मूलनीतिसँग जोडेर उहाँको समुन्नतिको लागि हामी अगाडि बढ्नुपर्नेछ। ती कुराहरूमातर्फ पनि हामी अगाडि बढ्छौँ र मसिनो ढङ्गले त्यो जनताका बिचमा लिएर गएर सरकारका नीति तथा कार्यक्रमलाई मैले हरेक ठाउँमा लिएर गएर छलफल गर्ने, त्यसलाई कार्यान्वयन गर्न अगाडि।
प्रधानमन्त्री स्वरोजगार कोषको योजनाहरू चाहिँ यहाँको वडामा लागू भयो या अथवा के छ, कस्तो अवस्थामा छ अहिले?
अहिले हामी कहाँ पनि करिब 30-35 जना मान्छेहरूले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 15-20 दिन जतिको रोजगारी राज्यले कम्तीमा 100 दिनको भनेको थियो। कार्यविधि बन्न टाइम लागेको कारणले गर्दाखेरि करिब असारमा मात्रै आइपुगेको हुँदा हामीले त्यसलाई आइपुग्ने बित्तिकै तत्काल अगाडि बढायौँ र अब आउने त्यो निर्देशिका बमोजिमका कार्यहरू पनि गर्न लगायौँ। अब यो साल फेरि आइपुग्छ होला, समयमै आइपुग्छ। हामीले महिलाहरूको, युवाहरूको लागि क्षमता विकासका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। शिक्षा मन्त्रालय अन्तर्गतको इभेन्ट परियोजना मार्फतको एउटा तालिम, ब्युटिसियन, सिलाइ, प्लम्बिङ, इलेक्ट्रोनिक्स, बाइक रिपेयरिङदेखि लिएर हरेक प्रकारका तालिमहरूको अब हामीले आह्वान गरिरहेका छौँ। असोज 10 गतेसम्म यसको म्याद छ, जुन 3 महिनाको तालिम हुन्छ र 161 देशभन्दा बढी देशहरूमा मान्यता प्राप्त सिटिभिटीको सर्टिफिकेट पनि हुन्छ र सिटिभिटीको करिकुलम अनुसारको यो तालिमको लागि हामीले आह्वान गरिरहेका छौँ। गत विगतमा पनि हामीले यस्ता तालिमहरू धेरै सञ्चालन गरिसकेका छौँ। 200भन्दा बढी महिलाहरूलाई हामीले तालिम दिइसकेका छौँ र यो साल पनि हामीले त्यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ।
यहाँको वडालाई चिनाउने एउटा आधारहरू चाहिँ के छ? यहाँको प्राकृतिक रूपमा अथवा चाहिँ यहाँको स्थानीय रूपमा यहाँको वडालाई चिनाउने एउटा माध्यम चाहिँ के छ?
वास्तवमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिका नाम नै काफी छ। हामी नगरपालिकाको वडा नम्बर 1 को कागेश्वरीको परिसरमा रहेका छौँ। जुन कागेश्वर क्षेत्र छ त्यो क्षेत्रलाई हामीले कागेश्वरी धामको रूपमा अगाडि बढाउने योजना बनाइरहेका छौँ। धार्मिक पर्यटकीय गन्तव्य निर्माण गर्ने कुरामा अगाडि बढाइरहेका छौँ र यो ऐतिहासिक छ, पुरातात्विक छ र पर्यटकीय क्षेत्रको हिसाबले असाध्यै ठुलो महत्त्वपूर्ण छ। काठमाडौँको पूर्व क्षेत्रमा रहेको चाबेलबाट करिब 12 किलोमिटरको दूरीमा रहेको यो क्षेत्र असाध्यै रमणीय छ। म तपाईँको मिडिया मार्फत सबै उपत्यकावासीलाई कागेश्वरी मनोहरा 1 गागलफेरीमा स्थित कागेश्वर धाम क्षेत्रमा आमन्त्रण पनि गर्दछु। आउनुहोस्, यहाँको जुन एउटा प्राकृतिक मनोरम छ, जुन सुन्दरता छ, जुन छहराहरू छन्, यहाँ आएर तपाईँहरू मजासे आनन्द लिन सक्नुहुन्छ। यस्तो वातावरण छ। त्यसको समग्र विकासका लागि हामीले योजना अगाडि बढाइरहेका छौँ। गुरु योजना तयार पारिसकेका छौँ। गुरु योजना अनुसारको हामीले कामको निर्माण पनि सुरुवात गरिसकेका छौँ र त्यहाँ कागेश्वरी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउन, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनका लागि जे जे गर्नुपर्ने प्रक्रियाहरू छन् सब कुरा हामीले अगाडि बढाइसकेका छौँ र त्यस क्षेत्रमा 227 किलोको काग निर्माण पनि गरिसकेका छौँ र फेरि अब विश्वकै ठुलो काग निर्माण गर्ने हामी योजनामा पनि अगाडि बढेका छौँ। जनतासँग कबाड कलेक्सन गरेका छौँ, प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ र त्यसै गरी आवश्यक पर्दाखेरि नगरपालिकाको सहयोगमा पनि त्यो काग निर्माणमा सहयोग हुन्छ। अब कागेश्वरी नगरपालिकाले
मुख्य उद्देश्य के हो? विशाल कागको मूर्ति निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
त्यसको पर्यटन प्रवर्धन गर्ने योजना नै प्रमुख कुरा हो र भ्रमण वर्ष 2020लाई नै लक्षित गरेर हामीले यो कुरा फोकस गरिरहेका छौँ र एउटा पर्यटकीय गन्तव्य, धार्मिक पर्यटकीय गन्तव्यको निर्माण गर्न सकिन्छ भन्ने हिसाबले हामी यो योजनालाई अगाडि बढिरहेका छौँ।
पर्यटकीय क्षेत्रको घोषणा सँगसँगै अथवा पर्यटन वर्ष 2020लाई चाहिँ एउटा लक्षित गरेर जुन कागको मूर्ति निर्माण गर्दै हुनुहुन्छ, त्यहाँसम्म पुग्ने बाटोको अवस्था त अलि नाजुकै छ त।
बन्नुभन्दा अगाडि त नराम्रै हुन्छ नि, बन्दैछ, निर्माण हुँदैछ। अब तपाईँले त्यो काग निर्माण गर्ने बेलासम्म त्यो बाटो धेरै परिवर्तन भइसकेको महसुस गर्नुहुनेछ।
यहाँको वडामा त यो लोकल रक्सीहरूलाई चाहिँ बढी प्रवर्धन गर्ने किसिमको एउटा कुराहरू बाहिर निस्किएको छ। यसलाई चाहिँ अथवा निरुत्साहित पार्ने कि अथवा यसलाई कसरी व्यवस्थापन गर्ने के छ यहाँको योजना?
वास्तवमा कागेश्वरी मनोहरा 1 विशेष गरेर गागलका तामाङ समुदायको प्रमुख पेसा भनेको स्थानीय रक्सी उत्पादन गर्ने नै हो, जुन एकदमै कोदोको, मकैको अब स्थानीय उत्पादनकै हुन्छ। तर म के भन्छु भने सिलबन्दी रक्सीहरूलाई राज्यले प्राथमिकता दिइरहेको छ, कर तिरिरहेको छ, यसलाई पनि करको दायरामा पनि ल्याउनुपर्छ। तर यो उत्पादनलाई विशेष गरेर यो ग्रामीण उत्पादनलाई स्वास्थ्यवर्धक छ कि छैन त्यो मापदण्ड चाहिँ राख्नुपर्छ। त्यो राखेर यसलाई करको दायरामा ल्याएर राज्यले कानुनी मान्यता दिनुपर्छ भन्ने पक्षमा हामीले आवाज उठाइरहेका छौँ।
सामाजिक रूपमा त यो विसङ्गति होइन र?
वास्तवमा हेर्नुहुन्छ भने राज्यले सबै प्रकारका रक्सीहरू रोक्न सक्नु पर्यो। यदि हो भने ब्ल्याक लेभल, डबल ब्ल्याक, अब तपाईँको चाहिँ नि बड्का, अब सबै प्रकारका जति उत्पादन छ नि त्यो सबै विसङ्गति त हो नि। र सक्छौँ भने हामी ती उत्पादनलाई पनि रोक्न सक्नुपर्छ। यदि मान्यता दिने हो भने त्यो रक्सीले मान्यता पाउँछ भने यहाँको स्थानीय उत्पादनलाई पनि मान्यता दिनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत ठम्याइ छ।